Okay, let's go.
यो गाइस, ल फाइनली साथीहरू म एरिया तपाईँहरूलाई म अलिकति घुमाउँछु। मेरो एडिक्सनको जति पनि होइन एरियाहरू थियो, एरिया घुमाउँ है साथीहरू। जति पनि लागु औषध खाने बेलामा हिँड्ने एरिया चाहिँ होइन, म तपाईँहरूलाई अलिकति डुलाउँछु नि त। ल यो एरिया चाहिँ हो अब म सफल हुने बेलामा चाहिँ यही एरिया होइन, धेरै समय बित्यो नि त यो एरियामा मेरो। सो यो एरिया चाहिँ मैले सब समय चाहिँ यहाँ बिताएँ होइन, which is यो एरियामा। दिदी आरामै हुनुहुन्छ?
कता हिँडेको?
म यत्तिकै यहाँ, तपाईँ आरामै हुनुहुन्छ त? हो, खाजा खानुभयो?
नास्ता खाएको भयो होला कि?
अँ, खाना ढिलो खाइयो आज।
मैले भर्खर घर आएर त्यहाँ बाबुले यताको चार पाँचजनालाई राहत बाँडेको छ।
ए अँ, के को सन्दर्भमा?
अनि त्यो चार पाँच के
के को सन्दर्भमा राहत बाँडेको?
होइन, त्यो हाम्रो चर्चबाट यसो क्याम्प यसो दिन्छन् कि, अनि मैले अब चार पाँचजनालाई नाम लेखाइदिएँ, बाबु ल्याएको त्यही हो गएँ है।
ए ए ल, राम्रो राम्रो। बहिनी आराम? हजुर। ए बाबु, आमा आरामै हुनुहुन्छ? नमस्कार। म यत्तिकै डुल्दै हिँडेको थिएँ क्या आज। अँ हजुर। अँ गयो नानी, बाबु गयो है। ल अँ ल फाइनली साथीहरू, मेरो यो जब म लागु औषध प्रयोग गर्थेँ होइन, तब चाहिँ यो एरिया चाहिँ म मजाले धेरै हिँड्ने यो एरिया होइन, यो एरियामा धेरै समय बिताइयो। यो एरियामा दुःख सुख है, एडिक्सनको जति पनि बाटो छ यो एरियाबाट सुरु भएको चाहिँ हो मेरो। धेरै व्यतीत पनि यहीँ भयो होइन, खाना पाए पनि यहीँ, खाना नपाए पनि यहीँ। सो ल यो बस पार्क सुकुम्बासीको एरियामा धेरै समय लागु औषध खाने बेलामा चाहिँ धेरै पटक यो एरियामा समय चाहिँ बिताइयो। अनि भान्जा नमस्कार।
मेरो मामाको लाइभमा बसेको म
भान्जी हो है?
जय
अन हो।
अँ
दाइ, पेनको लास्ट सर्टेज भयो दाइ।
हजुर, you can say something. यताबाट हो, पछाडि मामाकोबाट।
दाइ
हेलो भन।
हेलो गाइज, मेरो मामालाई सब्सक्राइब गरिदिनुहोस् है प्लिज है,
अँ गुड। तँ नि यताबाट आइज।
हजुर, मैले गरिरहेको छु दाइ,
सब्सक्राइब गरिदिनुहोस् नबिर्सिनु है,
अँ
मैले फलो पनि गरेको छु
गरिदिनु गरिदिनु है गाइज है।
अँ
दाइलाई, गरेको पनि छु, सब हेर्छु मैले दाइको, एभ्रिडे हेर्छु दाइको।
ल हो नि, के के भन्नु छ भान्जी?
दाइले
अब सब्सक्राइब गर भन।
जस हाम्रो पोखराको गाई चाहिँ हाम्रो मेन मेरो हाम्रो दाइ लोकल दाइ, एकदम पुरानो दाइ, हाम्रो एकदम सहीको दाइ अशोक दाइ हो, एकदम हेल्दी हाम्रो दाइ, एकदम गुड मान्छे।
आऊ न। हो नि,
हामी ब्याड भए पनि दाइ एकदम गुड हो, गुड त गुडै हो।
हामी सबै गुड हुने हो नि वान डे।
मैले हाम्रो मामाको भिडियो हेर्थ्यो, नानी भाउजूलाई लेक्चर हेरेर जानुभएको थियो,
म सब हेरिसकेँ।
अँ
मैले सब भिडियो हेर्छु मैले मामाको।
ल मेरो दाइलाई धेरै
हो
सब्सक्राइब
धेरै
भान्जा, thank you.
हुनु पऱ्यो होइन गाइज प्लिज
बस्नुलाई।
हो नि,
है।
हजुर, सबले 100K हुन पऱ्यो है मेरो दाइको है।
अनि त्यो के अरे कुन दाइकोमा कफी नै खानुभएको थियो है, मैले ब्लग हेरिरहेको छु तपाईँको ब्लग मैले।
अँ हो हो, नाइस।
अब हाम्रो दाइको 100K भएपछि टक्क छुट्टै
हो, अँ
पार्टी है,
हुन्छ हाम्रो दाइ।
स्योर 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 स्योर।
पार्टी ल स्योर ल ओके।
ओके ल बाई, ल
ल thank you. ल ल बाई है बाबु, भेट्छु।
ल बाई ल दाइ है, हुन्छ ल।
त काममा गर्छस् नि?
काम अहिले छोडिदिएँ दाइ मैले, ए त्यस्तै त्यस्तै भएर दाइ।
ए हो, किन?
अब म यसो बाहिर जाने ट्राई गरिरहेको छु है।
त्यही गरे यार, त्यो यता बस्नुभन्दा बाहिर जा होइन।
अँ दाइ, अँ अँ हुन्छ, अलिअलि खाइरहेको छु त्यही भएर बाहिरै लास्ट एकचोटि बाहिर पनि यसो आराम।
मनसा के गरेछ अलिअलि? हो जा जा त्यहाँ जा, अनुभव बटुल। किनकि अब यहाँ भनेको अब धेरै कुराहरू पनि बाध्य, अब काममा जान्छस् अनि महिनामा एकचोटि छुट्टी भयो भने रमाइलो गर्नु मन लाग्छ होइन, धेरै कुराहरू छ नि त।
हुन्छ हुन्छ दाइ, म चाहिँ यसो राम्रो काममा यसो जान सोच छ कि दाइ, कि होल्डरमा जान पऱ्यो कि चाहिँ
यो कुराहरूबाट जोगिउँ, म त्यही भन्न चाहन्छु तँलाई। होल्डर तेरो आफ्नो विषय हो नि त, त्यही अनुसारले गर मेन पावरमा।
कि लाइफ गार्ड त्यो स्विमिङ पुलको 5 स्टार होटल हेर्नुहुन्छ लाइफ गार्डकै हो त्यसमा।
त्यसमा पनि सक्छ। स्विमिङ राम्रो छ हाम्रो होइन, जे भने पोखरेलीहरूको त राम्रो स्विमिङ हुन्छ नि त।
अँ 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 दाइ भइहाल्छ नि त, ए फेवा वारपार गर्ने मान्छे हो हामी जमानामा होइन त।
कहाँ अब त्यो सम्भवमा त त्यसै नुहाइन्छ, बगाउने खोलामा नुहाएको मान्छे हामी होइन।
अनि ल ल ल ल ल हुन्छ ल बाबु।
ल है जान्टु, पछि भेट्छु है बाबु। ल ल, मेरो सानोको भाइहरू, मेरो भान्जाहरू है। सो यस्तै छ यहाँ, रमाइलो छ यहाँको माहौल चाहिँ अब यस्तै। यो जति पनि धेरै समय मैले यही ठाउँमा बिताएँ नि त, अनि सानो सानो भान्जाहरू ठुलो भइसक्यो है। सो अब समय धेरै नागिसक्यो नि साथीहरू। त्यो लागु औषध छोडे पछाडि चाहिँ फेरि त्यो कसरी जिउने भनेर बैठक पनि चलिरहेको हुन्छ क्या। बैठक पनि एकदमै आवश्यक हामी जानको लागि चाहिँ। बस पार्क एरिया बाल्यकालदेखि धेरै टाइम बिताएको नि त यहाँ, उकाली ओह्राली सबै त्यो हुन्छ नि त, गुड एन्ड ब्याड सबै फिलिङ्सहरू छ क्या यहाँ। राम्रो पनि छ, नराम्रो पनि छ, मिक्स म्याक्स फिलिङ्सहरू सबै यही ठाउँमा छ। अनि यो ठाउँ चाहिँ एक प्रकारको कहिले पनि भुल्न नसकिने ठाउँ। मेरो फेरि काम गर्ने एरिया पनि यही नै हो, यहीँ हो मैले काम गर्ने, यही एरियातिर हो। सो म एकदमै आफूलाई चाहिँ ग्ल्याड फिल पनि गर्छु, जहाँबाट मेरो ब्याड अथवा चाहिँ हुन्छ नि त एडिक्सनको कुराहरू छिर्यो, त्यही ठाउँमा चाहिँ काम गर्न पाइरहेको छु। सो यो चाहिँ मेरो लागि चाहिँ एकदमै गर्वको कुरा पनि हो होइन। यो चाहिँ महेन्द्रपुरतिर। सो आज दिन यस्तै छ है, खाली भएपछि यत्तिकै यता दौडिँदा उता दौडिँदा थकिहाल्छ। 5 बज्न लागिसक्यो, सो दिन गएको पत्तै हुँदैन। त्यही हो, नर्मल्ली अहिले अब जे जति छ होइन, समाजले हेर्नुपर्ने कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ होइन, त्यो किसिमको छ्याछ्या दूर दूर भन्दा पनि माया स्नेह चाहिँ होइन अलिकति देखाउनु पर्छ होला। किनकि अब यसको समस्याको समाधान चाहिँ समुदाय एकदमै निकट रहेर जोडिरहेको चाहिँ हुन्छ। सो अनि प्रमुख भूमिका पनि उहाँहरूकै रहन्छ। सो कतिपय हामीले सुनिरहेको हुन्छ होइन, बेचबिखन गर्नेको लागि त आखिर त्यस्तो केही हाम्रो सवालै भएन होइन। नेपाल सरकारले प्रचलित कानुन अनुसारले आफ्नो सजाय तोकिदिएकै छ, त्यसमा चाहिँ हामीले केही भन्नु पनि छैन। महेन्द्रपुर साह्रै प्याक छ साथीहरू। त्यसमा चाहिँ अब सरकारले होइन जति पनि कुराहरू उल्लेखित गरिरहेको छ त्यो कुराहरूमा दण्ड सजाय चाहिँ भोग्नै पर्ने हुन्छ। र विशेष गरी प्रयोगकर्ताहरूको लागि चाहिँ उचित व्यवहार चाहिँ हुनुपर्छ भन्ने कुरा हो। किनकि हाम्रो समाजै त्यस्तो छ होइन, विसङ्गति विकृति होइन, कुलतमा चाहिँ एउटा पश्चिमी मुलुकको नकारात्मक शैली हुनसक्छ अथवा चाहिँ कोही न कोही होइन व्यक्तित्वहरूबाट चाहिँ अलिकति प्रभावित भएर होइन त्यो किसिमको दलदलमा फस्न पुगिरहेको हुनसक्छ। अनि कतिपय चाहिँ अब हुन्छ नि परीक्षणको रूपमा चाहिँ कस्तो के हुँदो रहेछ भनेर पनि होइन मान्छेहरू लागु औषध पुगी सेवन गर्न पुगिराख्नु भएको जस्तो पनि लाग्छ। अर्को विभिन्न होइन कुराहरू चाहिँ आफूले चाहेको इच्छा प्रकारको दृष्टिकोणले हेरिरह्यो होइन, बहानाहरू विभिन्न हुनसक्छ। त्यसमा त मेरो भनाइ केही पनि रहेन, किनकि अब हाम्रो होइन परिवारसँगको पक्कै पनि एउटा परिवारको सदस्यले आफ्नो बालबच्चाको होइन हितको लागि पनि हरेक चरणहरू चरम पार गरेर आउनु भएको हुन्छ। यो कुराहरूलाई पनि हामीले अलिकति राम्रोसँग मूल्याङ्कन गर्नुपर्ने चाहिँ हुन्छ होइन। सो त्यही हो साथीहरू, सक्दो सपोर्ट गरौँ होइन। जति पनि प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई सल्लाह सुझाव होइन, अथवा चाहिँ पुनर्स्थापना केन्द्र छ त्यहाँ सिफारिस गरिदिने कुराहरू होइन। जेल राखेर थाना राखेर समस्याको समाधान हुँदैन भन्ने कुराको प्रमाण त हामी नै हो। सो एउटा सही सूचना जानुपर्छ अहिलेको युवाहरूलाई पनि होइन, पुनर्स्थापनाको लागि उहाँहरूले नै अवसर पाउनुपर्छ भन्ने कुरा चाहिँ हो। नेपाल सरकारको पनि पुनर्स्थापना केन्द्र हुनुपर्छ भन्ने पनि हो। विशेष गरी झन् अझ मैले तपाईँहरूलाई अगाडि देखाएको जति पनि स्लम एरियाहरू छ होइन, यता पृथ्वी चोक, बस पार्क होइन, त्यो एरियाको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उपचार गर्न पनि गाह्रो हुन्छ, त्यो रकम पनि हुँदैन होइन। नेपाल सरकारको पुनर्स्थापना केन्द्रै भइदियो भने त अझ उहाँहरूको लागि एकदमै सरल हुन्छ नि त। सरकारले उपचार उपलब्ध गराइदियो भने सम्भव हुन्छ, उहाँहरूले पनि नयाँ जीवन अथवा नयाँ लाइफको लागि चाहिँ उहाँहरूले पनि अवसर पाउनुहुन्छ भन्ने कुरा हो। प्राइभेट सेक्टरमा चाहिँ रिहाब अब त्यस्तै हो होइन, उहाँहरूलाई रेखदेख गर्नु पऱ्यो, खाना खुवाउनु पऱ्यो, दबाई पानी मुलो गर्नु पऱ्यो होइन। गर्दा महँगो लाग्न सक्छ हामीलाई चाहिँ, किनकि त्यो एउटा व्यक्तिलाई आउने खर्च पनि घरमा आउने खर्च, पुनर्स्थापनामा आउने खर्च र केही सेवा शुल्क भनेर चाहिँ होइन जोड्दा पनि महँगै देखिन आउँछ एउटा नर्मल हामी नेपालीलाई चाहिँ। नेपाल सरकारले नै त्यो किसिमको कुराहरू तर्जुमा गरिदियो भने त अझ सजिलो हुने भयो हामीलाई। होपफुली चाँडै नेपाल सरकारले पनि होइन निःशुल्क पुनर्स्थापना केन्द्रको स्थापना गर्यो भने अझ ती निमुखाहरू, ती होइन व्यक्तिहरूले चाहिँ अझ उपचार पाउँछन् निःशुल्क भन्ने अपेक्षा चाहिँ हो होइन। आशा गरौँ यो कुरा चाहिँ होइन साथीहरू। धेरै साथीहरू आज होइन खासै केही धेरै कुराहरू केही गर्न पाइएन, अलिकति इन्फर्मेटिभ बनाउने भन्ने हो च्यानललाई चाहिँ होइन। जति पनि लागु औषधमा फसिराख्नु भएकोहरू छ होइन, उहाँहरूको लागि चाहिँ अझ समाजको एकदमै प्रमुख जिम्मेवार समाज रहन्छ, समाजका व्यक्तित्वहरू होइन जसले चाहिँ प्रमुख भूमिका खेलिदिनुपर्छ सधैँभरि। उहाँहरूले जे पनि अब लागु औषध प्रयोगकर्ताले गर्यो, चोर्यो, ढाँट्यो, लुट्यो, झगडा गर्यो होइन, सबै उहाँहरू मात्र पक्कै पनि त्यस्तो विषयमा संलग्न हुनुहुन्न होला भन्ने चाहिँ ठोकुवा हो मेरो चाहिँ। सो त्यही हो, आफ्नो समाज आफैले बनाउने हो। सो यसको लागि चाहिँ तपाईँहरूको एकदमै विशेष गरी आमा समूह होइन, टोल विकास संस्था, युवा क्लबहरू, वडामा रहेका प्रहरीहरूको एकदमै हातेमालो एकदमै नितान्तै जरुरी हुने हुँदा जति पनि भिडियोहरू हेर्नुहुन्छ होइन, यदि त्यस्तो केही छ भने कमेन्ट्स, विशेष गरी पोखरामा लागु औषध सम्बन्धी त्यस्तो केही जानकारीहरू अथवा तपाईँहरूलाई केही सूचनाहरू चाहियो भने पनि तपाईँहरूले मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ होइन। मेरो पक्कै पनि म तपाईँहरूसँग अन्तर्क्रिया गर्ने नै छु। अझ त्यस्तो केही विषयमा तपाईँहरूलाई अझ होइन अझ केही थप जान्न मन लागिरहेको छ भने पनि होइन, पक्कै पनि तपाईँहरूले त्यसलाई पनि अलिकति उल्लेख गर्न सक्नुहुन्छ। सो साथीहरू, यो भिडियोबाट म आज बिदा माग्छु, किनकि अब यो भिडियो मैले अब यहीँ इन्ड गर्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला, भन्दा वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिपूर्ण पानी ख्याल गरिदिनु हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।